नमस्कार सम्पूर्ण साथीहरूमा, के छ सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। आज तपाईहरूमाझ सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा विशेष महत्त्वपूर्ण प्रश्न संगालो लिएर उपस्थित भइसकेको छु। सबैजना तयारीलाई चाहिँ तीव्र बनाउनु भएकै छ, परीक्षा पनि नजिक आउँदैछ, त्यस कारणले पनि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यस कारणले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् र यो प्रश्न हामीले भाग 1 लिएर आएका छौँ भने तपाईहरूको कमेन्ट अनुसार पुनः हामीले भाग 2 भाग 3 लिएर पनि आउने बाचा गर्दछौँ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज म तपाईहरूमाझ निकै महत्त्वपूर्ण प्रश्न जुन योभन्दा पहिला लोकसेवामा पनि सोधिसकेका प्रश्नहरू लिएर उपस्थित भएको छु। र अब मैले सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थाहरू कतिवटा रहेका छन्? यति भन्दै गर्दा धेरै साथीहरूले अप्सन नआए पनि उत्तर पत्ता लगाइसक्नु भएको छ। नेपालको अस्तित्वमा रहेका सार्वजनिक संस्थाहरू कतिवटा रहेका छन्? अप्सन ए रहेको छ 35वटा, अप्सन बी रहेको छ 42वटा, अप्सन सी रहेको छ 55वटा र अप्सन डी रहेको छ 45वटा। के होला साथीहरूलाई कुन चाहिँ सही एन्सर लाग्छ? पक्कै पनि यसको सही उत्तर हो अप्सन डी 45वटा। नेपालको अस्तित्वमा चाहिँ अहिलेको अवस्थामा 45वटा सार्वजनिक संस्थाहरू रहेका छन्। यसै गरी हामी प्रश्न नम्बर 2 तिर हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, तलको मध्ये नेपालको पहिलो सार्वजनिक संस्था कुन हो? है, अप्सन एमा रहेको छ विराटनगर जुट मिल, अप्सन बीमा रहेको छ जनकपुर चुरोट कारखाना, अप्सन सीमा रहेको छ हेटौडा सिमेन्ट, अप्सन डीमा रहेको छ बुटोल धागो कारखाना लिमिटेड। कुन चाहिँ उत्तर सही होला तपाईहरुले गेस गरिसक्नु भएको छ। यसको राइट एन्सर हो अप्सन ए विराटनगर जुट मिल। है, यसै गरी हामी प्रश्न नम्बर 3 तिर हेरौँ। नेपालमा संस्था ऐन कहिले जारी भएको थियो? है, संस्थान ऐन कहिले जारी भएको थियो? अप्सन ए विक्रमसम्म 2025 साल, अप्सन बी विक्रमसम्म 2021 साल, अप्सन सी विक्रमसम्म 2023 साल र अप्सन डी 2026 साल। संस्थान ऐन कहिले जारी भएको थियो भनेर आएको छ। संस्था ऐन कहिले जारी भएको थियो? यसको राइट एन्सर हो अप्सन बी 2021 सालमा संस्था ऐन जारी भएको थियो। यसै गरी हामी प्रश्न नम्बर 4 तिर हेरौँ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै सार्वजनिक संस्थान कुन क्षेत्रसँग सम्बन्धित छन्? सार्वजनिक संस्थानभित्र पनि क्षेत्र तोकिएको हुन्छ। यो प्रश्नमा भनिएको छ नेपालमा सबैभन्दा धेरै सार्वजनिक संस्थान कुन क्षेत्रसँग सम्बन्धित छ? अप्सन ए वित्तीय क्षेत्र, अप्सन बी सामाजिक क्षेत्र र अप्सन सी व्यापारिक क्षेत्र र अप्सन डी रहेको छ सेवा क्षेत्र। कुन क्षेत्रसँग धेरै सार्वजनिक संस्थाहरू सम्बन्धित छन्? नेपालमा हामीले भन्यौँ सार्वजनिक संस्थानहरू यतिवटा छन् भन्यौँ, त्यो मध्ये पनि धेरै सम्बन्धित कुन क्षेत्रसँग सम्बन्धित छ भनेको छ। यति बेलाको राइट एन्सर हो अप्सन डी सेवा। है, सेवा धेरै गर्नुपर्छ संस्थानमा भन्ने बुझ्नुभयो भने यो याद हुन्छ। सेवा धेरै गर्नुपर्छ संस्थानमा, त्यही भएर चाहिँ सबभन्दा धेरै सार्वजनिक संस्थान जोडिएको सम्बन्धित भएको भनेको चाहिँ सेवा क्षेत्रसँग रहेको छ। यसै गरी हामीले प्रश्न नम्बर अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा हेरौँ, नेपाल आयल निगमको स्थापना कहिले भएको थियो? हामी नेपाल आयल निगम भन्छौँ, यसको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2020 साल 9 महिना 7 गते, अप्सन बीमा 2025 9 महिना 16 गते, अप्सन सीमा 2027 9 26 र अप्सन डीमा 2021 11 16। कुन चाहिँ होला त यति बेला? नेपाल आयल निगमको स्थापना, हामीले नेपाल आयल निगम भन्ने सुनेका छौँ, त्यसको स्थापना कहिले भएको थियो? है, यति बेलाको राइट एन्सर हो अप्सन सी 2027 साल 9 महिना 26 गते भएको थियो। है, ख्याल गर्नुहोला साथीहरूले, नेपाल आयल निगमको स्थापना 2027 9 महिना 26 गते, option C is right answer. है, यसै गरी हामी प्रश्न नम्बर 6 मा हेरौँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी भएको थियो? है, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी भएको थियो? अप्सन एमा रहेको छ 2060 साल, अप्सन बी 2062 साल, अप्सन सी 2064 र अप्सन डी 2066 साल। हामीले हेर्दाखेरि चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी भएको थियो? यति बेलाको राइट एन्सर हो अप्सन सी 2064 साल माघको 23 गते है। तपाईहरुलाई फुल डेट याद गर्न मन लाग्यो भने तपाईहरुले चाहिँ 2064 माघ 23 गते हो भन्ने ख्याल गर्नुहोला र तपाईहरुले चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भनेर गुगलमा सर्च गर्नुभयो भने त्यहाँ ऐन नै देखाउँछ, त्यो भित्र पनि पढ्न सकिन्छ। यसै गरी हामीले प्रश्न नम्बर 7 हेरौँ। नेपालमा निजामती सेवाको उच्चतम पद कुन हो? नेपालमा निजामती सेवाको सबैभन्दा माथिको पद कुन हो भनेको है, उच्चतम पद कुन हो? अप्सन ए सचिव, अप्सन बी मुख्य सचिव, अप्सन सी उपसचिव र अप्सन डी सहसचिव। हेर्दा उस्तै लाग्छ हामीलाई हैन। नेपालमा निजामती सेवाको उच्चतम पद कुन हो? सचिव हो कि मुख्य सचिव हो कि उपसचिव हो कि सहसचिव हो भन्ने रहेको छ। यति बेलाको राइट एन्सर हो अप्सन बी मुख्य सचिव है। मुख्य सचिव चाहिँ के हो? सबैभन्दा उच्चतम पद हो भन्ने कुरा ख्याल गर्नुहोला। यसै गरी हामीले अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 8 हेरौँ। नेपालमा हालसम्म निजीकरण गरिएका संस्थाहरू कतिवटा छन् है? निजीकरण हुन्छ, तपाईहरुलाई थाहा छ संस्था निजीकरण हुन्छ। निजीकरण गरिएका संस्थाहरू कतिवटा छन्? यो पनि निकै महत्त्वपूर्ण प्रश्न रहन सक्छ। अप्सन ए 30वटा, अप्सन बी 22वटा, अप्सन सी 35वटा र अप्सन डीमा रहेको छ 28वटा। यति बेला धेरै साथीहरूले गेस गरिसक्नु भएको छ र नेपालमा निजीकरण गरिएका संस्थाहरूको सङ्ख्या 30वटा रहेको छ। अप्सन ए 30वटा है। हालसम्म 30वटा संस्था निजीकरण भइसकेको अवस्था छ। र यसै गरी प्रश्न नम्बर 9 हेरौँ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कुन ठाउँमा रहेको छ? धेरै साथीहरूले नाम सुन्नु भएको छ, कति साथीहरू अफिसमा पनि पुग्नु भएको छ होला होइन। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कुन ठाउँमा रहेको छ? Option B Hetauda Makwanpur, option B Lainchaur Kathmandu, option C Jawalakhel Lalitpur, option D Koteshwor Kathmandu. यति बेला कुन चाहिँ एन्सर होला? जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कुन ठाउँमा रहेको छ? यति बेलाको राइट एन्सर हो option D Koteshwor Kathmandu है। अप्सन डी कोटेश्वर काठमाडौँमा चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड रहेको छ। यसै गरी हामीले प्रश्न नम्बर 10 हेरौँ। कृषि विकास बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो है? कृषि विकास बैङ्क भन्छौँ नि हामीले, कृषि विकास बैङ्क लिमिटेडको स्थापना कहिले भयो? अप्सन ए विक्रमसम्म 2028 12 महिना 8 गते, अप्सन बीमा रहेको छ 2026 7 महिना 10 गते, अप्सन सीमा रहेको छ 2024 10 महिना 7 गते र अप्सन डीमा रहेको छ 2021 6 महिना 10 गते। कृषि विकास बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो त? तपाईँहरू गेस गर्न सक्नुहुन्छ। अब यस्तोमा के हुन्छ, प्राय होइन अहिलेसम्मको धेरै प्रश्नहरू निहाल्ने हो भने हामीले हेरेको एउटा निचोड के हो भने धेरैजसो चाहिँ विक्रम सम्वत अगाडिको मिति मात्रै फरक पारेको देखिन्छ। जस्तै मैले पनि यहाँ अप्सनमा सोही अनुसार नै राखेको छु, 28, 26, 24 र 21। तपाईँहरूले चाहिँ अगाडिको मात्रै याद गर्दा पनि कहिलेकाहीँ पछाडिको आएन, तपाईँहरूलाई चाहिँ पछाडिको उत्तर आएन भने पनि जस्तो अगाडिको मात्रै, जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने 28 छ, यहाँनिर 26 छ, यहाँनिर 24 छ र यहाँनिर 21 छ। यति बेला चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ अगाडिको मात्रै डेट याद गर्दा पनि कहिलेकाहीँ मिल्दो रहेछ है। हामी जस्तो 2024मा हो, कृषि विकास बैङ्क लिमिटेडको स्थापना त 2024मा हो होइन। यही तपाईँहरूले 24 मात्रै याद गरेको साथीहरूले पनि यति बेलाको एन्सर मिल्छ, किनभने धेरै प्रश्नहरू चाहिँ पछाडिको महिना र गतेलाई फरक नपारिकन अगाडिको साललाई मात्रै फरक पारेको देखिन्छ। त्यस कारणले कृषि विकास बैङ्क लिमिटेडको स्थापना चाहिँ 2024 10 महिना 7 गते भएको हो है। यसै गरी हामीले प्रश्न नम्बर 11 हेरौँ। विश्वमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश कुन हो होइन? बजेटको सुरुवात गर्ने देश कुन हो भनेर आएको छ। यो त योभन्दा पहिला तपाईँहरूले चाहिँ सार्वजनिक व्यवस्थापनमा पनि पढ्नु भएको छ, धेरै साथीहरूले त्यता पनि सोध्ने गर्छ यो प्रश्न चाहिँ। विश्वमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश कुन हो? अमेरिका, जापान, बेलायत र भारत। यति बेलाको राइट एन्सर हो बेलायत है। बेलायतले के हो, विश्वमा सबैभन्दा पहिला चाहिँ बजेटको सुरुवात गरेको थियो होइन। बेलायतबाट चाहिँ के थियो, बजेटको सुरुवात भएको थियो है। ख्याल गर्नुहोला, बेलायत होइन, बेलैमा बजेट भाषण गरेछ हेर्नु त बेलायतले होइन। बेलायतले के गरेछ, बेलैमा बजेटको सुरुवात गरेछ, त्यही भएर बेलायत भएको है। बेलैमा बजेट सुरु गरे बेलायत। ल बेलायतले बेलैमा बजेट सुरु गरेछ हैन भन्ने कुरा ख्याल गर्न सकिन्छ। अब प्रश्न नम्बर 12 मा हेरौँ, वर्षमा दुई पटक बजेट पेश गर्ने देश कुन हो भनेको छ है। दुई पटक बजेट है, वर्षमा एकै वर्षमा दुई पटक बजेट पेश गर्ने। Option A Bharat, option B बेलायत, अप्सन सी भियतनाम र अप्सन डी रहेको छ फ्रान्स है। वर्षमा दुई पटक बजेट पेश गर्ने देश भनेको चाहिँ के हो? फ्रान्स हो। यति बेलाको राइट एन्सर हो अप्सन डी रहेको छ। योसँग सम्बन्धित अर्को प्रश्न पनि छ, त्यो अर्को भिडियोमा लिएर आउनेछु। तपाईहरुलाई कन्फ्युज खालका प्रश्नहरू पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। ती कमेन्ट गरेको आधारमा मैले चाहिँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु र अहिलेलाई तपाईले चाहिँ वर्षमा दुई पटक बजेट पेश गर्ने देश भनेको चाहिँ फ्रान्स हो है। यसैगरी हामीले प्रश्न नम्बर 13 हेरौँ, सङ्घीय सरकारले सङ्घीय बजेट कहिले जारी गर्दछ? यो पनि निकै महत्त्वपूर्ण छ। यो त पूर्व परीक्षामा मात्र नभइकन अन्य परीक्षाको लागि पनि महत्त्वपूर्ण रहन्छ। सङ्घीय सरकारले बजेट जारी कहिले गर्दछ? जेठ मसान्त, अप्सन बी रहेको छ जेठ 15, अप्सन सी रहेको छ असार 1 गते र अप्सन डी रहेको छ असार 10 गते। तपाईहरुले चाहिँ बजेट जारी गर्ने मिति भन्ने कुरा चाहिँ सरस्वती ख्याल गर्न सकिन्छ। यति बेलाको सङ्घीय सरकारले भनेको छ, सङ्घीय बजेट भनेको छ, अर्थात् सङ्घीय बजेट चाहिँ कहिले आउँछ? जेठ 15 मा बजेट भाषण हुन्छ। तपाईहरुलाई थाहा छ हो, जेठ 15 मा चाहिँ बजेट भाषण हुँदैछ। सङ्घीय सरकारले बजेट ल्याउँदैछ, कति बराबरको बजेट ल्याउँछ, चालुमा कति ल्याउँछ, पुँजीगत कति ल्याउँछ भन्ने कुराहरू सुन्नु भएको छ हैन। जेठ 15 मा बजेट भाषणमा चाहिँ करहरू कति दायरा कति बढाइन्छ, के गरिन्छ, सबै कुरा आउँछ। त्यसकारण चाहिँ सङ्घीय सरकारले सङ्घीय बजेट कहिले जारी गर्दछ? जेठको 15 गते, असार 1 गते प्रदेश र स्थानीयले असार 10 गतेभित्र गर्दछन्। यी कुराहरू तपाईले क्रमशः ख्याल गर्न सकिन्छ है। जेठ सबैभन्दा जेठो भनेको सङ्घीय सरकार हो। जेठमा ल्याउने भनेको सङ्घ सरकारले मात्रै हो। नेपालको जेठो सरकार हैन भनेको के हो? सङ्घीय सरकार हो। त्यही भएर चाहिँ जेठो सरकार भएर जेठ 15 गते आउँछ। यसरी पनि ख्याल गर्न सकिन्छ। प्रश्न नम्बर 14 है, नेपालमा पहिलो पटक बजेट कहिले जारी गरिएको थियो? नेपालमा सबैभन्दा पहिलो बजेट कहिले आएको थियो भन्ने प्रश्न रहेको छ। यति बेला विक्रम सम्वत 2007, 2008, 2013 र 2010। अब यसमा पनि झुकिनुहुन्छ, कति साथीहरू चाहिँ झुकिनुहुन्छ, पढेको साथीहरू पनि झुकिन्छ। 13 पनि छ हो, 8 पनि छ, 7 पनि छ भन्ने होला फेरि हैन। यति बेला चाहिँ नेपालमा पहिलो पटक बजेट जारी भएको भनेको चाहिँ 2008 मा हो। त्यस कारणले चाहिँ 2008 माघको 21 गते जारी भएको थियो। त्यस अर्थमा चाहिँ अप्सन बी 2008 राइट एन्सर हो। योजनाबद्ध विकासको सुरुवात 13 मा हो, त्यस कारणले चाहिँ त्यतातिर जोडिन्छ क्या। पढेको अर्को पनि पढाएको थियो, 13 पनि पढायो हो हैन। 13 मा चाहिँ 2013 मा चाहिँ योजनाबद्ध विकासको हैन, हामीले चाहिँ के हुन्छ योजनाबद्ध विकासको सुरुवात भएको थियो भनेर त्यसरी कन्फ्युज हुन सक्छ। त्यस कारण चाहिँ नेपालमा पहिलोपटक बजेट जारी भएको भनेको 2008 माघको 21 गते भएको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 15, नेपालमा लैङ्गिक मैत्री बजेटको सुरुवात कहिलेबाट भएको थियो? लैङ्गिक मैत्री बजेटको सुरुवात तपाईले यो ख्याल गर्नुहोला, लैङ्गिक मैत्री भनेको छ यहाँ प्रश्नमा, लैङ्गिक मैत्री बजेटको सुरुवात भनेको छ है। लैङ्गिक मैत्री बजेटको सुरुवात कहिले भएको भनेको छ। अप्सन एमा रहेको छ आब 2066-67, अप्सन बीमा 64-65, अप्सन सीमा 63-64 र अप्सन डीमा रहेको छ 72-73। लैङ्गिक मैत्री बजेट भनेर हामीलाई सोधेको छ। यति बेलाको अप्सन बी हो 2064-65 मा चाहिँ त्यो बजेट चाहिँ लैङ्गिक मैत्री बजेट थियो भनेर भनेको छ। त्यसकारण चाहिँ लैङ्गिक मैत्री बजेटको सुरुवात भनेको 2064-65 हो भन्ने कुरा ख्याल गर्नु होला है। 64-65 बाट लैङ्गिक मैत्री बजेटको सुरुवात भएको थियो नेपालमा। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 16, नेपालमा चालु खर्च र पुँजीगत खर्चमा विभाजन गरी कहिलेबाट बजेट जारी गरिएको थियो हैन? अहिलेको बजेटहरू तपाईँले हेर्नुहुन्छ भने चालु खर्च र पुँजीगत खर्च भनेर आउँछ है। तपाईँहरूले हेर्नुहुन्छ भने त्यो चाहिँ कहिलेबाट सुरु भएको थियो, जुन अहिलेको उसमा आउँछ चालु खर्च र पुँजीगत खर्च भनेर, त्यस्तो खालको विभाजन कहिलेबाट सुरु भएको थियो भनेको छ। अप्सन एमा रहेको छ 61-62, अप्सन बीमा 65-66, अप्सन सीमा 64-65 र अप्सन डीमा रहेको छ 63-64 है। चालु खर्च र पुँजीगत खर्च भनेर बजेट आउन थालेको कहिलेबाट हो भनेको छ। यति बेलाको अप्सन हो 61-62बाट चाहिँ के हो चालु र पुँजीगत भनेर बजेट ल्याइन्छ है। त्यति बेलाबाट चालु र पुँजीगत 61-65 है, चालु र पुँजीगत 61-65, त्यसरी ख्याल गर्न सकिन्छ। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17 रहेको छ, नेपालमा पहिलो पटक बजेट पेश गर्ने अर्थमन्त्री को हुन् है। हामीले पहिलो बजेट भनेको 2008 सालमा आएको भनेर भन्यौँ र त्यति बेला प्रधान अर्थमन्त्री को थिए हैन? नेपालमा पहिलोपटक बजेट पेश गर्ने अर्थमन्त्री को हुन् भनेको छ। नेपालमा पहिलोपटक बजेट पेश गर्ने अर्थमन्त्री भनेका को हुन्? टङ्कप्रसाद आचार्य, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर र विष्णुप्रसाद पौडेल। तपाईहरुले सहजै आकलन गर्न सकिन्छ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ तपाईहरुलाई चाहिँ एक्ज्याक्ट एन्सर आएन। जस्तै यति बेला चाहिँ के छ, तपाईहरुलाई एक्ज्याक्ट एन्सर आएन भने कसरी पनि छुट्याउन सकिन्छ भन्दाखेरि मातृका प्रसाद कोइराला होइनन् है, टङ्कप्रसाद आचार्य पनि होइनन् प्रधानमन्त्री, ल विष्णुप्रसाद पौडेल अहिलेका हुन्, पहिलेका होइनन् भनेपछि अब हामीसँग बाँकी के हो? सुवर्ण शमशेर हो। त्यस कारण चाहिँ अप्सन सी भनेर यसरी कहिलेकाहीँ नेगेटिभ थ्रु पनि हामीले नेगेटिभलाई हटाएर हैन, हामीले चाहिँ नेगेटिभ अप्सनहरूलाई हटाएर पोजिटिभ अप्सन अर्थात् राइट अप्सन पनि हामीले छुट्याउन सकिन्छ। र डाइरेक्ट तपाईहरुलाई सुवर्ण शमशेर नै हो भन्ने एक्ज्याक्ट थाहा भयो भने समस्या हुँदैन। नभएको बेला चाहिँ कहिलेकाहीँ कुन जुक्ति पनि लाउन सकिन्छ भने तपाईहरुले चाहिँ जुन एन्सर अप्सन मिल्दैन त्यो अप्सन हटाउँदै जानुभयो भने आइडिया आउँछ क्या। जस्तै तपाईहरुलाई टङ्कप्रसाद आचार्य होइनन्, मातृका प्रसाद कोइराला हुँदै होइनन् हैन, र विष्णुप्रसाद पौडेल चाहिँ अहिलेका हुन् भन्ने थाहा भयो भने त सुवर्ण शमशेर भन्ने ठ्याक्कै थाहा हुन्छ हैन। त्यसरी पनि तपाईहरुलाई एउटा त्यसरी पनि हामीले राइट एन्सर पत्ता लगाउन सकिन्छ। प्रश्न नम्बर 18 हेरौँ। नेपालमा प्रतिस्थापन बजेट पेश गर्ने अर्थमन्त्री को हुन् र कहिले गरिएको थियो? यो युनिक कुरा हो। प्रतिस्थापन बजेट पेश गर्ने अर्थमन्त्री को हुन् भनेको छ हैन, र कहिले पेश, दुईटा यहाँ चाहिँ दुईटा कुरा आएको छ, दुईटै कुरा मिल्न पर्छ। एउटा चाहिँ अर्थमन्त्री को हुन् भन्ने अर्थमन्त्री पनि मिल्न पर्यो, प्रतिस्थापन बजेट पेश गर्ने अर्थमन्त्री को हुन्। अर्को कुरा चाहिँ कहिले गरिएको थियो भन्ने कुरा दुईटै अप्सन दुईटै मिल्न पर्छ। जस्तो अप्सन एमा रहेको छ मातृका प्रसाद कोइराला 2023 साल 5 महिना 15 गते, अप्सन बीमा सुवर्ण शमशेर 2010 5 महिना 10 गते, अप्सन सीमा विष्णु प्रसाद पौडेल 2078 5 15 गते, अप्सन डीमा जनार्दन शर्मा 2078 5 25 गते। अब म यो भन्दै गर्दा मैले तपाईँलाई अगाडि भनेको जुक्ति लाउन सकिन्छ यसमा चाहिँ। जस्तो मातृ कुन अर्थमन्त्री हुन् भन्ने थाहा पाउनु भएको छ भने धेरै कुरा यहाँ गर्नै परेन है। जस्तै हामीले अर्थमन्त्री को हुन् भन्ने कुरा थाहा छ भने तपाईँलाई, जस्तो सपोज मानौ यहाँ मैले भने है, जस्तो हेर्नुहोस् यो मातृका प्रसाद कोइराला होइनन् भन्ने आयो, यसलाई पनि हटाइदिउँ होइन। जस्तो सुवर्ण शमशेर होइनन् हो, यिनले त बजेटको सुरुवात गरेका पो हुन् त भन्ने आयो तपाईँलाई होइन। बजेट पेश गर्ने पहिलो अर्थमन्त्री सुवर्ण शमशेर हुन्, यो आयो ठिक छ। विष्णुप्रसाद पौडेल अहिलेका हुन्, अहिले प्रतिस्थापन बजेट होइन भन्ने आयो भने जनार्दन शर्मा हुन् भन्ने कुरा यति बेला चाहिँ थाहा पाउन सकिन्छ है। अर्को तपाईँले चाहिँ यो अगाडिको आएन पछाडिको मात्रै आयो होइन, पछाडिको डेट पत्ता लगाएर कहिलेकाहीँ पछाडिकोबाट पनि पत्ता लगाउन सकिन्छ, कहिलेकाहीँ सहजै रूपमा अगाडिको एउटा जस्तो यहाँ अर्थमन्त्रीको नाम मात्रै थाहा हुनु हो भने पछाडिको डेटको ख्यालै गर्नु परेन किनभने मिले छैन। जस्तो जनार्दन शर्मा राइट एन्सर हो भने कतै जनार्दन शर्मा अरू अप्सनमा छैन, यसरी हामीले छुट्याउन सकिन्छ। त्यो लोजिकल कुरा मैले राखेँ है। अर्को प्रश्न, नेपालले वैदेशिक ऋण लिन सुरुवात कहिलेदेखि गरेको? वैदेशिक ऋण यति पुग्यो अरे, एकजना व्यक्तिकोमा यति भयो भन्ने सुन्नु भएको छ, त्यस कारणले वैदेशिक ऋण लिन सुरुवात कहिले गर्यो होइन? हो, स्वदेशी वैदेशिक दुईटै ऋणको कुरा आउँछ यसमा स्पेसल्ली है। नेपालमा वैदेशिक ऋण लिनको सुरुवात कहिलेबाट गरे हो भनेको छ। अप्सन ए 2016-17, अप्सन बी 17-18, अप्सन सी 18-19 र अप्सन डी रहेको छ 21-22। त यति बेला चाहिँ अलि झुकिन सक्छ, त्यस कारणले चाहिँ तपाईँले कम्तीमा वर्ष चाहिँ ख्याल गर्नुपर्छ। जस्तो तपाईँहरूले चाहिँ 17-18, 18-19, 21-22, 16-17 क्रमशः भयो क्या, 17-18 हो कि 18-19 हो कि कन्फ्युज हुने बेला आउँछ, त्यस कारणले पनि यति बेला पनि नेगेटिभ थ्रु पनि जान सकिन्छ। र नेपालमा वैदेशिक ऋण लिने सुरुवात चाहिँ 2017-18बाट भएको थियो, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। 17-18 है, 17-18 होइन, ऋण लिने सुरुवात 17-18 है, अब 17-18बाट भएको थियो। र नेपालमा निजीकरण ऐन कहिले जारी भएको थियो? आजको अन्तिम प्रश्न, नेपालमा निजीकरण ऐन कहिले जारी भएको थियो? अप्सन एमा रहेको छ 2045, अप्सन बीमा रहेको छ 2050 साल, अप्सन सीमा रहेको छ 2065 र अप्सन डीमा रहेको छ 2078। नेपालमा निजीकरण ऐन है, तपाईँले सुन्नुभएको छ, निजीकरण गरियो अरे संस्थान, अगाडि भर्खर हामीले हेऱ्यौँ होइन। निजीकरण ऐन कहिले जारी भएको थियो? 2045, 50, 65 र 78। यति बेलाको राइट एन्सर हो 2050 है। 2050 सालमा के भयो? निजीकरण ऐन जारी भएको थियो। ऐन नियमावली छन्, यो हेर्नुहोला साथीहरूले, कहिले जारी भएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ, किनभने तपाईँहरूलाई यो पनि महत्त्वपूर्ण हुन्छ। संस्थान पढ्दैछौँ, निजीकरणका कुराहरू अलि महत्त्वपूर्ण रहन सक्छ। यी प्रश्नहरू मैले तपाईँहरूमाझ राखेँ, 20वटा प्रश्नहरू तपाईँहरूमाझ राखेँ। यति बेलासम्म सबै साथीहरूले धैर्यतापूर्वक यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी पुनः अर्को भिडियोमा भेट्नेछौँ र तपाईँहरूको दिन समय सबै शुभ रहोस्।
र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला ताकि अरू भिडियो आउनेछ। तपाईहरुलाई लागेको जिज्ञासा, तपाईहरुलाई चाहिँ केही कुरा जिज्ञासा लागेको छ या नेक्स्ट भिडियो यो भिडियो ल्याइदिनु होला, यो भिडियो चाहिँ ल्याउनु भयो भने सहज हुन्छ भन्ने लाग्छ भने कमेन्टमा कमेन्ट छोड्नुहोला भन्दै यो भिडियोबाट छुट्टिन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।